नमस्कार दर्शकबिन, हामी यति बेला खोटाङ जिल्लाको दिक्तेल बजारमा छौँ। यो अगाडि देखिरहेको दृश्य दिक्तेल बजारको। आज हाम्रो यात्रा यो दिक्तेल बजारदेखि ओखलढुङ्गासम्मको रहेको छ। दिक्तेल बजारबाट ओखलढुङ्गासम्म पुग्दा बाटोमा देखिने सुन्दर ठाउँहरू तपाईँहरूमाझ प्रस्तुत गर्दै ओखलढुङ्गासम्म पुग्नेछौँ। ओखलढुङ्गा पुगेर ओखलढुङ्गामा रहेको ढुङ्गाको ओखल, सस्टा पार्क, सिद्धिचरण पार्क, राधाकृष्ण मन्दिर, गणेश मन्दिरका सुन्दर दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आज ओखलढुङ्गासम्मको यात्रा गरौँ।
हामी यति बेला यो खार्पाको सिरान गाउँतिर आइपुगेका छौँ। यता तलसम्म गाउँ छ अनि पारिपट्टि लामीडाँडा भन्ज्याङ अनि लामीडाँडा देखिरहेछ। त्यहाँ लामीडाँडा पुगेर लामीडाँडाबाट हामी खाजा खाएर त्यहाँबाट रबुवातिर लाग्छौँ। आज हाम्रो यात्रा ओखलढुङ्गासम्मको रहेको छ। हेरौँ बाटोमा कस्तो ठाउँहरू देख्न पाइन्छ। यो चाहिँ खार्पाको सिरान गाउँ। हामी यति बेला यो लामीडाँडा भन्ज्याङमा आइसकेका छौँ। यहाँभन्दा माथितिर यतातिर पर्छ लामीडाँडा एयरपोर्ट। लामीडाँडा एयरपोर्ट चाहिँ अहिले बन्द रहेको अवस्थामा छ। अब हामी यहाँबाट ओह्रालै ओह्रालोतर्फ लागेर माझी बस्ती हुँदै रबुवाघाटतर्फ लाग्छौँ। हामी यति बेला यो माझी गाउँ आइसकेका छौँ। अब यो माझी गाउँबाट 10-15 मिनट ओह्रालो बाटो झरेपछि रबुवाघाट पुगिन्छ। यो माझी गाउँको बिच भागतिर छौँ। यहाँबाट पारिपट्टि सानो खोला देखिरहेको छ, ठोट्ने खोला, अनि यता दुधकोसी। दुधकोसी पारीको भूभाग चाहिँ ओखलढुङ्गा जिल्लामा पर्छ। अब यहाँबाट केही तल पुगेपछि हामी रबुवाघाट पुगिन्छ। रबुवाघाटबाट पारी ओखलढुङ्गा जिल्ला प्रवेश गरिन्छ। माझी गाउँको यो बिच भागतिर प्रावि स्कुल रहेछ एउटा, निकै बाक्लो बस्ती छ, आधारभूत विद्यालय रहेछ। त्यो पर देखिएको ठाउँमा चाहिँ रावा खोला र दुधकोसीको सङ्गमस्थल जोडिएको ठाउँ हो त्यो। त्यहाँबाट केही तलतिर आउनु बित्तिकै रबुवाघाट भेटिन्छ। हामी यति बेला यो रबुवा बजारमा आइपुग्यौँ। यहाँ रबुवा बजारबाट यता दुधकोसीको पुल तरेर पारिपट्टि चाहिँ ओखलढुङ्गा। यो चाहिँ रबुवा बजार हो। यहाँबाट पुल, दुधकोसीको पुल तरेपछि ओखलढुङ्गा जिल्ला प्रवेश गरिन्छ। यो चाहिँ ओखलढुङ्गाको भूभाग हो। अब हामी जाने बाटो चाहिँ यो अब भदौरे हुँदै ओखलढुङ्गा पुगिन्छ। हामी यति बेला यो ठोट्ने खोलामा छौँ। यहाँ ठोट्ने खोलामा बनेको यो पक्की पुल अनि यता दुधकोसी नदी देखिँदैछ अनि पारिपट्टि रबुवा बजार हो। त तल ठोट्ने खोला अनि पुल देखिरहेछ। यहाँनिर एउटा सानो सानो रुखमा एकदमै मसिना फलहरू छन्। के हो नाम चाहिँ थाहा भएन, थाहा पाउनु हो कसैले भने कमेन्ट गर्नुहोला। एकदमै बाक्लो फलेको छ, फलै हो पक्कै पनि खाने नै हो जस्तो लाग्यो मलाई। यहाँ तल रबुवा बजार देखिँदैछ। हामी यति बेला यो भदौरे गाउँमा आइपुगेका छौँ। यो ओखलढुङ्गामा पर्छ अनि हामी जाने बाटो चाहिँ यता हो। अहिलेसम्म यहाँ गाडीहरू केही भेटिएको छैन, बिहानको गाडी छुटिसकेछ। भदौरेबाट केही अगाडि बढ्दा बढ्दै एउटा मन्दिर भेटियो, श्री जागेश्वर शिवालय मन्दिर। यति ठुलो पहाडको टुप्पामा माथि ठुल्ठुला घरहरू देखिँदैछन्। यो ओखलढुङ्गाकै भूभाग हो हुन चाहिँ। यहाँ तल ठोट्ने खोलाभन्दा केही माथिको भूभागमा झ्रुप्प गाउँ देखियो। यता हामी जाने बाटोतिर चाहिँ बस्ती छैन, पुरै जङ्गल छ। यो बाटो हुँदै जाने हो, पुरै जङ्गलै जङ्गल छ।
फेरि यता पारिपट्टि एउटा गाउँ देखियो, त्यो बाटो हुँदै त्यो गाउँ हुँदै पुगिन्छ ओखलढुङ्गा। पारिपट्टि रुम्जटार पनि देखिँदैछ। अनि रुम्जटारभन्दा केही माथि ओखलढुङ्गा। सङ्खे भन्ने ठाउँमा आइपुग्यो। यता बजार छ, यहाँबाट चाहिँ गाडी पाइन्छ अरे ओखलढुङ्गासम्म जान। अब हेरौँ के छ यहाँको अवस्था। यता पारिपट्टि रुम्जटार देखिरहेछ। यो देखिएको चाहिँ रुम्जटार, माथि ओखलढुङ्गा, अब नजिकै छ। यो चाहिँ कुडुले गाउँ। यहाँबाट पारिपट्टि हेर्दा रुम्जटार यस्तो देखिन्छ। अनि यहाँभन्दा चाहिँ माथिपट्टि ओखलढुङ्गा। यो चाहिँ ओखलढुङ्गाको मिलन चोक। यो चाहिँ ओखलढुङ्गाको तल्लो भागमा रहेको बजार। यता नगरपालिकाको कार्यालय, कलेजहरू पनि यतै पर्छ। अब यहाँबाट हामी यो राधाकृष्ण मन्दिर छ, यहाँ राधाकृष्ण मन्दिरतर्फ जाँदैछौँ। यो बाटो जाने बाटो छ। यो चाहिँ राधाकृष्ण मन्दिर एकदमै सुन्दर छ। पर ओखलढुङ्गा बजार माथि रमाइलो डाँडा देखिरहेछ। अनि यता तल त्यहाँ बजार, अनि योभन्दा केही तल चाहिँ हाट लाग्ने ठाउँ। यहाँ चाहिँ शनिबार हाट लाग्छ। हामी यति बेला यो गणेश मन्दिर भएको ठाउँमा आइपुग्यौँ। यहाँबाट ढुङ्गाको ओखलतर्फ जान्छौँ। अब यो चाहिँ ढुङ्गाको ओखल। यो ढुङ्गाको ओखल भएको कारणले ओखलढुङ्गा नाम राखिएको हुनुपर्छ सायद। चाहिँ ढुङ्गाको ओखल बाहिरबाट अहिले चाहिँ इँटाहरूले ढुङ्गाले कभर गरिएको रहेछ। यहाँ चाहिँ ओखलमा केही पिसिरहेको जस्तो छ। अनि यो चाहिँ युवा कवि सिद्धिचरण श्रेष्ठको प्रतिमा। अनि यता ढुङ्गाको ओखल भएको ठाउँ चाहिँ यहाँ रहेको छ। ओखलढुङ्गा नजिकै यहाँ बौद्ध धर्मावलम्बीहरूले बौद्ध स्तूप निर्माण गरेको रहेछ भर्खरै। हामी यहाँ एक वर्ष पहिले आउँदाखेरि यहाँ केही थिएन, अहिले भने एकदमै सुन्दर बौद्ध स्तूप भन्छ क्यारे यसलाई, निर्माण गरिएको रहेछ। अनि यहाँबाट पछाडि ओखलढुङ्गा बजार।
हामी यति बेला यो रमाइलो डाँडाको चोकमा आइसक्यौँ। यहाँबाट गाडीहरू लाग्छ सल्लेरीतिर जाने, उताबाट भने यताबाट हिले पानी निस्किन सकिन्छ र सिधै अगाडि गयो सल्लेरी पुगिन्छ।